नमस्ते, स्वागत छ तपाईँलाई खेलपाटी.कममा।
Thank you दाइ।
हामीसँग हुनुहुन्छ विराज महर्जन, नेपाली फुटबल टिमका पूर्व कप्तान। अहिले के गर्दै हुनुहुन्छ विराजजी?
हजुर, अहिले फ्री टाइममा चाहिँ आफूलाई अब एउटा फिटनेसको लागि भनौँ न होइन, घरमा कहिले फुटसल कहिले म साइक्लिङ गइरहेको हुन्छु जस, अनि प्लस आफ्नो अब पर्सनल काम कुराहरू हुन्छ होइन। म अर्ली इन the morning उठेर चाहिँ आफ्नो डेली वर्कहरू के के गर्नुपर्ने गर्छु, प्लस बिसाइड that अब आफ्नो स्केड्युलहरू बनाएर चाहिँ म आफूले आफूलाई चाहिँ आफ्टर रिटायरमेन्ट पछि पनि एउटा बिजी राख्ने काम कार्य चाहिँ गरिरहेको हुन्छु।
अब हिजो वालिङमा सम्पन्न U14 final खेल तथा समापन समारोहमा पाल्नु भएको थियो, कस्तो रह्यो वालिङको फुटबल समारोह अथवा फुटबल हेर्दाखेरि?
हजुर, अभियसली ओभरअल हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो यहाँको इन्भाइरोमेन्ट, यहाँको जुन फुटबल कल्चर होइन, अनि एउटा फुटबलप्रतिको लगाव, यो जुनियर भाइ बहिनीदेखि लिएर जुन त्यो फुटबल इन्ट्रेस्ट उहाँले राख्नुहुन्छ होइन, अनि अब जुन एउटा फुटबल सँगसँगै अब जति पनि हामी फुटबलमा केही गरिसकेको व्यक्तित्वहरूसँग उहाँले इन्टरेक्सन प्रोग्रामहरू जस्तो उहाँहरू केही सोधखोज गर्ने एउटा उत्सुकता जाहेर गर्नुहुन्छ नि, त्यो देख्दाखेरि चाहिँ एकदमै यहाँको इन्भाइरोमेन्ट चाहिँ एज अ प्लेयर भनौँ न, यो स्पोर्ट्स ओभरअल हेर्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्यो र जुन किसिमले उहाँले एउटा सम्मान माया दिनुभयो नि, त्यो कारणले गर्दा चाहिँ म उहाँप्रति एकदमै आभारी छु।
हजुरलाई U14 फुटबलको महत्त्वलाई कसरी बयान गर्नुहुन्छ? यो कतिको इम्पोर्टेन्ट छ U14 football तथा यसमा यस प्रकारका प्रतियोगिताहरू?
हजुर, एकदमै यो भनेको त एकदमै इम्पोर्टेन्ट भनौँ न, कुनै पनि अब फुटबल मात्र नभइकन कुनै पनि स्पोर्ट्स डेभलपमेन्टको लागि चाहिँ जबसम्म हामी ग्रासरुट लेभलमा जाँदैनौँ, हामी युथ डेभलपमेन्टमा जाँदैनौँ, भोलि पक्कै पनि त्यो जुनियर प्लेयर्सहरू चाहिँ अब देशको लागि खेल्ने एउटा परिपक्व एउटा खेलाडी, एउटा प्लेयर प्रडक्सनमा चाहिँ यसले ठुलो मद्दत गर्छ जस्तो लाग्छ। त्यो कारणले गर्दा चाहिँ मलाई चाहिँ यो युथ डेभलपमेन्ट प्रोग्रामहरू यस्तो युथ अब गेम्सहरू चाहिँ चाहिने भन्दा पनि धेरै मात्रामा चाहिँ अथवा धेरै स्टेजमा गेम भइराख्ने हो भने चाहिँ यसले एउटा प्लेयर्स प्रडक्सन मात्र होइन कि एउटा समग्र त्यो स्थानको त्यो स्थानीय स्तरदेखि लिएर एउटा जिल्लादेखि लिएर एउटा केन्द्रदेखि लिएर एउटा नेसनल टिमलाई नै यसले ठुलो मद्दत गर्छ जस्तो लाग्छ। त्यो कारणले चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ र हामी यसको लागि चाहिँ सबैजना मिलेर चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ।
अब जुन बेलामा तपाईँहरूले आफ्नो चाहिँ फुटबल करियर ए डिभिजनमा स्टार्ट गर्नुभयो, त्यो बेलाको कुरा गर्ने हो भने अधिकांश ए डिभिजन क्लबहरूमा चाहिँ नि एन्फा एकाडेमीको प्लेयरहरूको वर्चस्व हुन्थ्यो होइन। पछिल्लो समय तपाईँ देख्नुहुन्छ भने एन्फा एकाडेमीबाट निस्केको खासै धेरै प्रोडक्टहरू चाहिँ न नेसनल टिममा न तपाईँको ए डिभिजन क्लबमा छन्। भनेपछि त यो प्रकारको U14 टुर्नामेन्टले त खेलाडी उत्पादनमा पनि निकै ठुलो उ गर्छ नि, रोल खेल्छ होला।
हजुर, एक्ज्याक्टली मैले त्यही भनेँ नि अगाडि, जबसम्म हामी ग्रासरुट लेभलमा जाँदैनौँ, एउटा त्यो प्रोग्राम गर्दैनौँ अथवा हामीले युथ डेभलपमेन्टमा अथवा युथ गेमहरू गर्दैनौँ नि, तबसम्म चाहिँ कुनै पनि प्लेयर्सहरू प्रडक्सन भएन अथवा गर्न सकेन भने चाहिँ धेरै गाह्रो हुन्छ होइन। त्यो कारणले गर्दा म चाहिँ के भन्छु भने जब हामी एकाडेमी बेसिसमा जानैपर्छ। इभन म आफै पनि अब त्यो एकाडेमी लेभलदेखि आएको भएर चाहिँ मलाई फिल हुन्छ कि हामी सानो हुँदाखेरि किनभने एउटा टिममा दुईवटा टिम खेल्न पुग्ने साथीभाइ हुन्थ्यो होइन, एभ्रिडे तपाईँको ट्रेनिङ हुन्थ्यो, अब त्यही लेभलको तपाईँको कम्पिटिसन हुन्थ्यो होइन। अब टप लेभलमा चाहिँ को पर्ने भन्ने, जब कि कम्पिटिसन भएपछि पर्सनली तपाईँको हरेक कुरा डेभलपमेन्ट हुँदै जान्छ कि। हो त्यो कारणले गर्दा चाहिँ सानैदेखि एकाडेमी बेसिसमा जाने हो भने चाहिँ यसले चाहिँ लङ टर्म भिजन भने जस्तो एउटा लङ टर्मसम्म चाहिँ यसले धेरै काम गर्छ र एउटा परिपक्व एउटा टिम बन्न चाहिँ ठुलो मद्दत गर्छ। त्यो कारणले गर्दा चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ म के भन्छु भने जबसम्म एउटा एकाडेमी बेसिसमा जाँदैन कुनै पनि सेक्टर अथवा कुनै पनि स्पोर्ट्स चाहिँ डेभलप हुन्छ जस्तो लाग्दैन।
अब अरूभन्दा पनि अब U14को कुरामा तपाईँले भन्नुभयो होइन, अब जस्तै अहिले चाहिँ नेपाली फुटबलमा अर्को चाहिँ एउटा विषय छ खेलाडी पलायनको होइन। हुन त हिजोको दिनमा पनि खेलाडी पलायन त भएकै हो होइन, तर त्यो ठाउँ पुरा गर्नलाई चाहिँ नि एकाडेमीबाट आएको प्लेयरहरूले त्यो ठाउँ पुरा गर्थे। तर अहिले पछिल्लो समय चाहिँ नि जुन प्लेयरले छोडेर जानुभयो त्यसपछि खाली नै देखिन्छ कि नेपाली फुटबल होइन। अनि अहिले चाहिँ नेपाली फुटबलमा स्टार विहीन पनि छ होइन। अब यसको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि एकदमै राम्रो क्वेसन गर्नुभयो यहाँले होइन। मैले अगाडि पनि भनेँ, जबसम्म चाहिँ एउटा एकाडेमी बेसिसमा एउटा युथ डेभलपमेन्ट प्रोग्राममा अथवा प्लेयर प्रडक्सनमा जाँदैन दाइ होइन, धेरै कुरामा गाह्रो हुन्छ भनौँ न। अब म आफै पनि अब साथीभाइ टन्नै हामी एकाडेमीबाटै आज यो ठाउँमा आइपुगेको हो नि त। म आफै पनि खेल्दै गर्दाखेरि मैले हरि खड्का दाई, देवनारायण चौधरी दाई होइन, उपेन्द्र मानसिंह, हरि खड्का, बालगोपाल सरहरू, राज शाक्य सरहरू खेलेको देख्थेँ नि त। उहाँहरू खेल्दै गर्दाखेरि हाम्रो आफ्नै सिनियर अग्रज दाईहरू, सागर थापा दाईहरू, नवीन नेपाली दाईहरू, दिपक लामा, दिपक थापा दाईहरू आइराख्नु भएको थियो नि त।
त्यो पछि अनि हाम्रो एन्फा एकाडेमीको फर्स्ट ब्याच हाम्रो मेरो आफ्नै दाइ विक्रम महर्जन, प्रदीप महर्जन, प्रशान्त गिरी दाई, लोकबन्धु गुरुङ दाई, प्रलय राज भण्डारी दाईहरू, सौगात सुब्बा दाईहरू, विकास मल्ल दाईहरू, उहाँहरू आउँदै गर्दाखेरि यो भनेको एउटा एकाडेमी बेसिस, जबकि एउटा नेसनल टिमको माथिको लेभलको सिनियर दाईहरू चाहिँ रिटायरमेन्ट लिँदै उहाँहरू चाहिँ अब एज करियरमा चाहिँ जाँदै ढल्किँदै गर्दाखेरि चाहिँ उहाँहरू पछिको बिडो थाम्ने अरू को छ त? उहाँहरूभन्दा एक ब्याच जुनियर, त्यो पछि अरू जुनियर, उहाँहरूपछि फेरि अब हाम्रो ब्याच आयौँ हामी। 63मा हामीले चाहिँ ए डिभिजन डेब्यू गर्दै गर्दाखेरि चाहिँ उहाँ दाईहरूपछि चाहिँ हाम्रो ब्याच आयो। हामी पछि विशाल श्रेष्ठ, रोहित चन्द, विशाल राई, सुजल श्रेष्ठ भाइहरू आए होइन। भनेपछि हामी पछि ब्याचहरू अञ्जन विष्ट भाइहरू, उहाँहरूपछि अञ्जन विष्ट भाइहरू, विमल घरती मगर हो। यो किसिमले गर्दाखेरि चाहिँ एउटा चाहिँ त्यो ठाउँ चाहिँ परिपूर्ति काम गर्ने काम गर्दछ नि त। त्यो कारणले चाहिँ जबसम्म एकाडेमी बेसिसमा जाँदैन, यसरी चाहिँ ढाल्दै जाने हो भने पक्कै पनि कहिले पनि प्लेयर्सहरूको खडेरी हुँदैन होइन। अब यो फ्युचर लाइफमा चाहिँ भन्न सकिन्न को कहाँ पुग्छ, कसको भविष्य के छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अहिलेदेखि नै त्यो पछिको लागि लङ टर्म भिजन सोच्ने हो भने यो अहिले जुन देखेको समस्या चाहिँ त्यो कुराले चाहिँ पूर्ति गर्छ जस्तो लाग्छ मलाई।
हजुर, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा अब as a footballer, as a player, as a अब सिनियर प्लेयरको हिसाबमा होइन, म चाहिँ जति पनि फुटबल फ्यान सपोर्टर्सहरू हुनुहुन्छ, धेरै कुरा गाह्रो छ र पनि अब अहिले जति प्लेयर्सहरूले मिहिनेत गरिराख्नु भएको छ, एउटा कोचेसहरूले मिहिनेत गरिराख्नु भएको छ, अथवा समग्र जति फुटबलमा लाग्ने व्यक्तित्वहरूले उहाँले मिहिनेत गरिराख्नु भएको छ होइन, उहाँलाई साथ सपोर्ट दिनुहोस्, अझ हौसला दिनुहोस् होइन। अब तपाईँको हौसलाले नै हामीलाई अझै मजबुत एउटा स्ट्रङ भएर अगाडि बढ्न प्रेरणा दिँदछ। त्यो कारणले गर्दा चाहिँ किप सपोर्टिङ अस र नेपाली स्पोर्ट्स भन्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।
Thank you so much.